खैराबाङ्गी माता। नमस्कार माता, स्वागत छ।
नमस्ते, हजुरलाई पनि स्वागत छ। म खैराबाङ्गी माताको तर्फबाट।
हजुरको पुरा परिचय भनिदिनुहोस् न।
मेरो परिचय बसन्ती शर्मा, मेरो ठेगाना काठमाडौँ, नेपाल टार, वडा नम्बर 8, डाँडागाउँ।
तपाईँले विशेष गरी अहिले जुन खालको माता भएर दिनुपर्ने सेवाहरू दिइराख्नु भएको छ, विगत कति वर्षदेखि यो सेवा दिइराख्नु भएको छ?
6 वर्ष भयो सेवा दिनुभएको बिरामीहरूको।
कस्तो कस्तो बिरामीहरूको लागि चाहिँ विशेष गरी उपचार गरिराख्नु भएको छ?
विशेष गरी अब दुईजनाको बिछोड भए हुन्छ, दुईजनाको मिलनहरू गराउने र घरबार गराइदिने, मुहान लगाएर बच्चा बुच्ची नभएको पनि बच्चा बुच्ची गराइदिएको छु। अनि नजर लगाएको पनि, भूत प्रेत लगाएको पनि झारफुक गर्ने, घरहरू बाँध्ने, अनि हामीहरू पनि बस्छु। अर्को लामा ज्ञान पनि आउँछ मलाई।
भनेपछि बच्चा नभएकोहरू पनि फुकेर ठिक हुन्छ त?
अब त्यस्तो हो, अब हस्पिटलमा हुन्छ भनेर न दुईटैको नर्मलहरू देखा हुन्छ। अनि त्यसमा कसैको कोखहरू बाँध्नेको हुन्छ महिलाहरूको, अनि नाक दोष अनि मोच दोष हुन्छ। त्यस्तो भएपछि अब हस्पिटलमा थाहा हुँदैन। त्यस्तो भएको चाहिँ बच्चाहरू मैले गराइदिएको छु, धेरैको गराइदिएको छु।
तपाईँकोमा उपचार गरेर कति वर्ष बच्चा नभएकाहरूको बच्चा भएको छ?
12 वर्ष नभएको पनि भयो, एउटाको 7 वर्ष, कसैको 10-11, कसैको 4-5 वर्ष, कसैको 6-7 वर्ष
त्यसो 100% हुन्छ?
हुन्छ।
तर यसरी उपचार गरेर फुकेर बच्चा हुन्छ भन्ने कुरा त अहिले विश्वास नगर्ने जमात पनि त ठुलो छ।
होइन, अब त्यस्तो अब उसको बाझोपन छ भनेपछि त हुँदैन। उसको अब कोखहरू बाँध्या हुन्छ कि, अब त्यस्तो भएपछि हस्पिटलको दबाईले काम गर्दैन। अनि नाकहरू मोचहरू भन्ने हुन्छ, त्यस्तो भएपछि हस्पिटलको काम हुँदैन। त्यो धाम झाँक्रीको गरेर हामीले गरेर हुन्छ।
त्यस्ताहरूको चाहिँ उपचार गरिराख्नु। अहिलेसम्म कतिजनाको बच्चा नभएकाहरूको उपचार गरेर बच्चा भयो?
500-600को गरेँ मैले।
त्यति धेरै?
हजुर।
6 वर्ष भयो तपाईँलाई। यो ज्ञान प्राप्ति कसरी भयो?
देवीले अटोमेटिक दिनुभयो मलाई, खैराबाङको देवीले।
हजुर कति वर्षको उमेरमा देवी बन्नु, माता बन्नुभयो?
हजुर,
कति वर्षको उमेरमा माता बन्नुभयो?
त्यो 20-21 वर्ष।
20-21 वर्ष।
हुन्छ।
त्योसँगै भन्नुभयो तपाईँले मोहनीहरू भन्नुभयो, मोहनी कति प्रकारका हुन्छन्?
मोहनी धेरै प्रकारका हुन्छ, फोटोहरूबाट पनि लगाइन्छ, कपडाहरूबाट पनि लगाइन्छ। धेरै जस्तो म अरूको अब कोही अब बुढाबुढीको मात्रै मिलन गराइदिन्छु, अरूको त त्यस्तो गर्दैन। जस्तै अब बुढा अरू घरमा बुढी हुँदा हुँदै अरू केटीसँग लाग्नु भएको हुन्छ, बुढीलाई अब हेर्नु भएको हुन्न भनेपछि त्यस्तो जना आउनुभयो भनेपछि मिलाइदिएर पठाइदिन्छु।
ए बुढाबुढी छुटेको छ भने उहाँहरूको सम्बन्ध सुमधुर गराइदिनुहुन्छ।
हजुर।
के गरेर चाहिँ? अब तपाईँले त देख्नु भएको हुन्न, या श्रीमान या श्रीमती मात्रै आएको हुन्छ तपाईँ मार्फत त।
हजुर। हजुर, फोटोबाट।
फोटोबाट फुकेर नि ठिक हुन्छ?
हुन्छ।
कस्ता कस्ता बिरामीहरू जुन बुढाबुढी छुटेर बसेका भन्नुभयो नि, अब घरमा श्रीमान या श्रीमती हुँदाहुँदै अरूसँग परपुरुष परमहिलासँग लागेकाहरूको चाहिँ उपचार हुन्छ भन्नुभयो।
हजुर।
त्यो गर्दै गर्दाखेरि चाहिँ फोटो मात्रै चाहियो कि अरू के के चाहिन्छ?
फोटो मात्रै चाहिन्छ। दुइटै नाइ, फोटोबाट पनि भइहाल्छ।
अरू कपडाहरू केही चाहिँदैन? तपाईँकोमा आएर झारफुक गरेको कति समयमा उहाँहरूको मिलन हुन्छ भएको छ?
कसैको त उयो दिन 24 घन्टा आउनुभएको छ, कसैको 7 दिनमा, कसैको 10-15 दिनमा। अलिक गह्रो छ भने चाहिँ अलिक टाइम लाग्छ, कसैको गह्रो छैन भने छिटै हुन्छ।
अब कोही काठमाडौँ होला, कोही गाउँमा होला, कोही कहाँ होला, त्यस्तो पनि भेट हुन्छ त फेरि?
अब अनलाइनबाट हुन्छ,
अनलाइनबाट पनि फुक्नुहुन्छ?
अनलाइनबाट नै हुन्छ, फोटोबाट मिल्छ।
अनलाइनबाट फुक्दै गर्दा त अहिले त अलिकति मान्छेहरूले विश्वास गर्ने जमात छैन नि त फेरि।
हजुर, विश्वास गरिरहनु भएको, गर्नुहुन्छ धेरैले,
दैनिक हजुरले कतिजनालाई यो सेवा दिइराख्नु भएको छ?
धेरैलाई दिएको छु। कहिले 20-25 जना, कहिले 50-60 जना।
के सेवा शुल्क लिनुहुन्छ हजुरले?
हजुर, त्यो पूजा सामानको लाग्छ, त्यो समस्या हेरेर हुन्छ। त्यस्तो पैसाहरू त केही कसैको गरहरू कटाएर लगाउनु पर्ने हुन्छ, अनि त्यसको सामानहरू लाग्छ। त्यही हो।
अब माता भन्नु बित्तिकै, झाँक्री भन्नु बित्तिकै काम्ने गरेको हामीले देखेका छौँ। हजुर चाहिँ काम्नुहुन्छ कि हुन्न, के छ?
काम चाहिँ अब कसैले जोखाना हेर्ने बेला कामेर भनिदिनु भनेपछि देउता चढाएर होइन, कामेर भनिदिनु भनेपछि मैले कामेर पनि भनिदिन्छु होइन। अक्षता मात्रैबाट हेरेर भनिदिनु भन्यो भने अक्षताबाट, फेस हेरेर मात्रै भनिदिनु भन्यो भने मैले फेस हेरेर मात्रै पनि भनिदिन्छु।
भनेपछि हामी कसैको अहिले तपाईँलाई च्यालेन्ज गऱ्यौँ भने हामीले माताको रूपमा अहिले हेरेर भनिदिनुहुन्छ, भूत वर्तमान भविष्य सबै भनिदिनुहुन्छ।
हजुर। हजुर हजुर भन्नुहुन्छ।
मसँगै रहेको साथीको भनिदिनुहोस् त, उहाँको पहिला भूत भन्नुहोस्।
हजुर हजुर। पहिलाको भविष्य पहिलाको भन्नु यहाँ सानोमा अलिकति झ्याङझुङ्ग बिरामी हुनुभयो, त्यस्तो ठुलो रोग त छैन भन्छ। 5-7 वर्षमा अलिकति आगो पानीको डर थियो भन्छ है, आगो पानीको दोष लाग्नु पर्ने भन्छ। त्यस्तो ठुलो रोग त अहिलेसम्म छैन भन्छ। लक्षणको त लक्षणको हुनुहुन्छ, खासै आफ्नो गोप्य कुरा सित्तैमा खोल्नुहुन्न भन्छ। तर जसलाई विश्वास गर्यो त्यसै नै धोका दिन्छ भन्छ। अरूलाई दिए पैसा पनि सित्तैमा फिर्ता आउँदैन भन्छ। आफै कमाएर घर बनाउने भन्छ। पछि गएर यहाँ कारमा हिँड्ने देखाउँछ भन्छ। आयु पनि लामै छ भन्छ। 80 वर्षमा अलिकति गरहरू छ भन्छ। 80 वर्षमा गरहरू काटेपछि 85-90 वर्ष बाँच्ने भन्छ। 22 वर्षदेखि 27 वर्षसम्म बिहेको योग छ भन्छ। भाग्यमा 2 छोरा 1 छोरी होलान् भन्छ। दाहिने हातले अरूलाई पैसा दिनुभयो भनेपछि त्यो पैसा सित्तैमा फिर्ता आउँदैन भन्छ है। अरूलाई दिने बेला देब्रे हातले दिनुला भन्छ, आफूले राख्ने बेला दाहिने हातमा राख्नुला भन्छ। हजुरको दाहिने हातमा लक्षण छ भन्छ है। पछिसम्म गएर पनि हजुरले कमाउने पेसा गर्नुहुन्छ भन्छ, नाम कमाउने भन्छ है। नाम कमाउने हुन्छ, धन पनि धेरै कमाउँछ भन्छ। सानो कुरामा पनि धेरै कुरा सोच्ने गर्नुहुन्छ। घर परिवारको बारेमा पनि सोच्ने भन्छ। आफ्नो इष्टमित्रमा पनि एकदम पाहुना आए पनि धेरै राम्रो गर्ने भन्छ। एकदम लक्षणको मान्छे हुनुहुन्छ अहिलेसम्म। पछि गएर पनि त्यस्तै हुने, ठुलो मान्छे बन्ने भन्छ है। राम्रो बार सोमबार भन्छ, अशुभ बार बुधबार भन्छ। अलिकति धनहरू खस्ला भन्छ है, धनहरू खस्ला भन्छ। सोचेको काममा हात हाल्दाखेरि वैशाखदेखि अलिकति नयाँ कामहरू बन्ला भन्छ। चैतमा भरे अलिकति अशुभ होला भन्छ। नयाँ काममा हात हाल्दाखेरि अलिकति सोचे जस्तो नहोला, धोका पाइएला भन्छ है।
यो तपाईँले भूत भविष्य वर्तमान सबै भनिदिनु भयो कि सबै मिले?
हजुर
ठिक छ। अब यसरी तपाईँले भविष्यवाणी गर्दै गर्दाखेरि कस्ता कस्ता व्यक्तिहरूको चाहिँ भविष्यवाणी गर्नुहुन्छ? विशेष गरी फोटो देखाएकै भरमा पनि भविष्यवाणी हुन्छ त?
हजुर, फोटो देखाएको भरमा पनि हुन्छ, फोटोबाट पनि। मान्छे आउनु पाउनु भएन, टाढा हुनुहुन्छ भने चाहिँ अनलाइनबाट फोटोबाट पनि मैले भनिदिन्छु, भविष्यवाणीहरू गरिदिन्छु।
त्यो अब त्यसरी हेर्ने हो भने देशका विशिष्ट व्यक्तिहरूको चाहिँ हेर्नु भएको छ कि छैन अहिलेसम्म?
न मैले अहिलेसम्म हेरेको छैन।
सर्वसाधारणको मात्रै
हजुर, सर्वसाधारणको मात्रै हेरेको छु।
हेर्ने ट्राई गर्नु भएको छ कहिले?
नेताहरूको नाइ गरेको छैन।
कहिले नि गर्नुहुन्न।
राजनीतिमा त्यो मलाई चासै छैन, त्यही भएर पनि होला अहिलेसम्म हेरेको छैन।
झारफुक गर्नुहुन्छ कि हुन्न?
झारफुक गर्छु मैले। कोही कामले धाम्ने आउनुहुन्छ त्यसको पनि, अनि देवी देउता उतार्ने भयो भने त्यसरी उतारेर पठाउँछु। कोही भूत प्रेत लागेको सबै हुन्छ। घरहरू बान्ने, धनहरू फस्या हुन्छ नि त्यसको लागि पनि।
विशेष गरी बच्चाहरू एकदमै धेरै बिरामी हुन्छन्, बिरामी भयो भने झारफुक गर्ने विश्वास छ, उहाँहरूलाई ठिक पार्नुहुन्छ?
हजुर पार्छु।
बच्चाहरू चाहिँ कस्ता कस्ता बिरामीहरूको चाहिँ उपचार हुन्छ?
सातहरू गया पराए बच्चाहरूको, अनि भूत प्रेत लाग्यो त्यही हो।
यो अहिले त विभिन्न खालको जन्डिसहरूको पनि फुगेर निको पार्ने त छ, त्यस्तोहरू चाहिँ हुन्छ कि हुँदैन?
हजुर हुन्छ त्यसको पनि।
जन्डिसको पनि तपाईँले फुगेर ठिक पार्नुहुन्छ?
हजुर, तर जन्डिसको खासै त्यति धेरै बिरामी त आउनु भएको छैन।
बच्चा भन्नाले सानो बच्चाहरू चाहिँ अलिकति दिशा गर्दा पहेँलो गर्ने, सातो जाने, त्यस्तोहरूको चाहिँ उपचार हुने हो।
त्यसको उपचार हुन्छ।
के समय पनि छ? पिनासहरू बिग्रिएको फुक्नुहुन्छ?
हजुर, फुक्छु।
पिनासहरू पनि फुगेर ठिक हुन्छ।
हजुर
सँगसँगै बालबच्चाहरूको तपाईँले जसरी लामो समयदेखि फुगेर ठिक पार्नुभयो, बिरामी भएको बालबच्चाहरूको उपचार गरिराख्नु भएको छ, बिरामीहरू बालबच्चाहरू आउँदै गर्दाखेरि चाहिँ कसरी के के लिएर आउनु पर्यो तपाईँकोमा आउँदाखेरि?
हजुर हजुर। अक्षता, अगरबत्ती, फलफुल त्यही हो।
कसैले त बेलुका सुत्दाखेरि सिरानीमा राख्नु अर्थात् ओछ
त्यो त अब आफ्नो आफ्नो हुन्छ तरिकाहरूको, अरू धाम झाँक्रीको, तर मेरो चाहिँ त्यस्तो छैन।
त्यस्तो परेन, आउँदा चोखो हातले चोखो
हजुर, त्यस्तो। हजुर, सकेसम्म नुहाएर आउने, माछा मासु नखाएर, त्यही हो।
त्यसरी आयो भने चाहिँ उपचार गरेको पनि लाग्छ।
हजुर, लाग्छ। त्यो
त्यो बाहेक मोहनीलाई विशेष तपाईँले प्राथमिकता दिएर भन्नुभयो, मोहनीको चाहिँ अझ धेरै ठुलो उपचार भइरहेको छ।
हजुर।
मोहनीले मान्छेहरू पागल पनि बन्छ?
होइन, त्यस्तो पागल हुने होइन, मनहरू फर्काउने हो कि देवीले दिनुभएको छ अटोमेटिक। अहिलेसम्म त्यस्तो नराम्रो भएको छैन।
ठ्याक्कै मोहनी भनेको चाहिँ के हो?
अब मोहनी भने धेरै प्रकारको हुन्छ। कसैलाई वीर मोहनी भन्नुहुन्छ है, अहिले चाहिँ धेरै वीर मोहनी भनेर टिकटकहरूमा पनि आइरहेको हुन्छ। वीर मोहनी भनेर खास मसान चलाउने हो मोहनी।
सोध्नुहुन्छ कि तपाईँले वीर मोहनीहरू लगाउनुहुन्छ कि नै भनेर। मैले वीर मोहनी लगाउँदैन, मैले मसान चलाउन जानेको छैन, मलाई दिनुभएको छैन देउताले। मैले अटोमेटिक देवीको शक्तिले लगाउने है मोहनी। त्यही भएर देवीको शक्ति लगाएर पछि नराम्रो त्यस्तो पनि हुँदैन।
भनेपछि भूत प्रेत खेलाउनु हुँदैन, देवी मात्रै खेल्नुहुन्छ।
हजुर, मैले देउता मात्रै खेलाउँछु।
सबै कुराहरू अहिले त तपाईँले भन्नुभएको जस्तो वीर मोहनी अहिले पछिल्लो एकदमै शक्तिशाली हो या माता झाँक्रीहरू आफू भाइरल हुनको लागि हो, उहाँहरूले अलिकति फरक ढङ्गबाट प्रयोग गरेको जस्तो देखिन्छ।
हजुर। हजुर।
वीर मोहनी भन्ने नि हुन्छ हुन चाहिँ।
हुन्छ हुनलाई त अब त्यहाँहरूलाई थाहा होला होइन, मसान चलाउनलाई मलाई त थाहा भएन। अब नराम्रो भन्न कसैलाई पनि मिल्दैन। अब आफ्नो आफ्नो तरिका हुन्छ, आफ्नो आफ्नो शक्ति हुन्छ। अब वीर मोहन अब त्यसको बारे चाहिँ थाहा छैन मलाई।
त्यो बाहेक तपाईँले एउटा छुटेका श्रीमान श्रीमती मिलाइदिनुहुन्छ, बालबच्चाहरू बिरामी भयो भने उहाँहरूको उपचार फुकेर गर्नुहुन्छ, सँगसँगै मोहनीलाई विशेष प्राथमिकता राखेर पूजाआजा अर्थात् सेवा दिइराख्नु भएको छ।
हजुर। हजुर।
त्यो बाहेक
हजुर, काम्ने धाम्ने बिरामीहरूको पनि गरिदिएको छु। अनि धनहरू फसेर अब कतिको फसेर आउन्न नि, त्यसको निकाल्ने उपाय पनि त्यसको पनि छ। त्यस्तो
फसेको धन पनि फुकेर आउँछ?
अब उसको मनहरू फर्काइदिने हो क्या। अब जो मान्छेले उसको अब जसले लगेर दिया हुनुहुन्न नि, उसको मनहरू फर्काइदिएपछि उसतिर उहाँले पैसाहरू दिनुहुन्छ।
ए, तपाईँहरूले मन चाहिँ फर्काइदिने हो।
त्यो पनि गरेको छु। अनि घरहरू पनि बाँध्ने, त्यही हो।
ए, कसैको पैसा फसेको छ भने उहाँको तस्बिर लिएर तपाईँकोमा आयो भनेदेखि त्यो पैसा फर्किने वातावरण तपाईँ गराइदिनुहुन्छ।
हजुर।
उहाँहरूको फोटो चाहिँ चाहियो।
हजुर।
फोटोकै भरमा त त्यसरी नआउला नि त। फेरि तपाईँ प्रायः जसो सबै अहिलेको डिजिटललाई प्रयोग गर्नुभएको रहेछ, अनलाइन हेर्नु हुँदो रहेछ, फुकेर गर्नु हुँदो रहेछ, परैबाट एकजना मात्रै भए पनि हुने।
हजुर। हजुर।
श्रीमान श्रीमती त्यो बाँझोपनको चाहिँ बच्चा हुँदैन, यदि कोखमा कोख बाँधेको छ, कोख मारेको छ भने त्यो चाहिँ खुलाइदिनुहुन्छ तपाईँले।
हुँदैन बाँझोपन। हजुर। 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 अब बाँझोपनको त अब भगवान्ले नै दिनुभएको छैन भने अब हामीले दिएर कसरी हुन्छ? हामी त एउटा भगवान्को भक्त मात्रै हो।
त्यो गर्दै गर्दाखेरि श्रीमान श्रीमती नै आउनु पर्यो।
श्रीमती मात्रै आयो हुन्छ, श्रीमान आउनु परेन।
कसैको लामो समयदेखि बच्चा छैन भने तपाईँकोमा उहाँको श्रीमानको तस्बिर लिएर आयो भने
श्रीमानको तस्बिर चाहिँ ल्याउनुपर्छ, श्रीमती मात्रै आयो हुन्छ। यसको लागि मैले भेटी चाहिँ तोकेको पनि छैन।
ए यति लिन्छु भनेर चाहिँ लिनु भएको छैन।
कति ल्याएको छैन बच्चाको लागि।
त्यस्ता पीडितहरू हुनुहुन्छ भने तपाईँकोमा आयो भने उपचार हुन्छ।
हजुर।
कति समय लगातार गर्नुपर्छ कि के के चाहिन्छ?
नयाँ त्यो महिनाहरू भयो 5 दिनको दिन आउने, एक दिन आए भइहाल्छ।
उहाँहरूले बार्नुपर्छ कि पर्दैन?
हजुर।
बार्नुपर्छ कि पर्दैन? केही केही होला कि? अहिले त विशेष गरी बच्चा भएन भने सन्तोषी माताकोमा जाने एकदमै धेरै प्रचलन रहेछ, त्यो व्रत लिने प्रचलन रहेछ।
हजुर। हजुर।
त्यसो गर्न परेन। तपाईँकोमा आयो भने सन्तोषी माताको व्रत लिइराख्न परेन।
परेन। मैले त्यो क्षमा पूजा लगाइदिन्छु, बुटीहरू बाँधिदिन्छु, जडीबुटीको, अनि भइहाल्छ।
त्यति गरेपछि जसको बच्चा छैन बच्चा पनि हुन्छ।
हजुर।
फसेको पैसाको कति समय म्याद हुन्छ? तपाईँले भन्नुभयो नि कसैको पैसा फसेको छ भने मन फर्काएर म पैसा फिर्ता गरिदिन्छु भन्नुभयो नि।
हजुर, कसैको 7 दिन, कसैको 15 दिन, कसैको 20-25 दिन, 45 दिन त्यस्तोमा हुन्छ।
त्यस्तो भयो भने चाहिँ यहाँ आउँदा भयो तपाईँकोबाट सेवा लिएर ढुक्कले जाँदा हुन्छ।
हजुर। हजुर, हुन्छ।
के छ काम भएपछि तपाईँलाई दक्षिणा दिने हो कि पहिल्यै दिने हो, के छ प्रचलन?
त्यो पूजा सामानको लाग्छ पहिला, पछि अब आफ्नै खुसीले। त्यो।
सेवा शुल्क तोक्नु भएको छैन।
हजुर।
अहिले जति पनि तपाईँले भन्नुभयो श्रीमान श्रीमती फँसेका, बालबच्चा बिरामी भएका उपचार सँगसँगै मोहनी सँगै फँसेका पैसाहरू उठाउनको लागि यो सबैजना यदि पीडित छन् भने तपाईँलाई कहाँ भेट्न सकिन्छ?
हजुर। यहीँ काठमाडौँ नेपाल टावर आउनु होला, डाँडा गाउँ, वडा नम्बर 8।
हजुरको फोन नम्बर भन्नुहुन्छ?
फोन नम्बर अहिले स्क्रिनमा राख्दैन।
अहिले भन्नुहुन्न।
हजुर।
अब भिडियोको हामी अन्त्यमा छौँ लगभग।
हजुर।
तपाईँसँग जोडिन चाहनेलाई के केबाट जोडिन सकिन्छ?
वाट्सएपबाट अनि त्यही नम्बरमा, त्यही हो।
कति 24 घन्टा सेवा दिनुहुन्छ कि तपाईँले बिहान बेलुका समय मिलाउनु भएको छ?
8 बजीदेखि 5 बजीसम्म।
त्योभन्दा अगाडि पछाडि तपाईँकोमा उपचार हुँदैन।
बिहान। हजुर।
दुःख नपाए पनि हुन्छ। बेलुकाको 5 बजेभन्दा पछाडि तपाईँले कुनै पनि सेवा दिनुहुन्न।
हजुर। हजुर।
कसरी तपाईँलाई यो शक्ति कसरी प्राप्त भयो?
अटोमेटिक दिनुभयो मलाई। यस्तो दुर्गा लाग्नु लाग्थ्यो, दसैँ आउनु लाग्थ्यो, अनि यस्तो दुर्गा मैले एक्कासी पूजाहरू गर्नु लाग्थेँ, अनि एक्कासी चढ्नुभयो, काम छुट्या छुट्टै भयो। अनि खैरेबाङको देवी आउनुभयो, आइज मेरो मन्दिरमा भनेर धेरै वर्षसम्म म कामै के कामेको कामै भएँ। पछि अरू धाममा त सोद्धाखेरि देवी चढ्नु भएको भन्नुभयो। अनि म उही दिन त जान सकेन, अलि टाढा भएकोले। पछि दसैँ पछाडि गएँ अनि अटोमेटिक मलाई आउनुभयो अनि शक्तिहरू सबै दिनुभयो।
तपाईँले थाहा पाउनु भएको कति दिनमा चाहिँ साँच्चीकै तपाईँले सबै कुराको ज्ञान प्राप्त गर्नुभयो?
मैले थाहा पाएको देउता चढेको एक वर्षमा।
एक वर्षमा तपाईँले
देउता छ भन्ने त मलाई पहिले नै थाहा थियो, सन्तेन कि जुठो सुक्तेरमा खायो। तर देउता चढेको अब एक वर्षमा पुरै ज्ञानहरू आयो मलाई दिनुभयो।
के सपनामा आएर ज्ञान दिनुहुन्थ्यो?
हजुर।
त्यो ज्ञान लिँदै गर्दाखेरि तपाईँले कतिचोटि त तपाईँलाई थाहा थिएन नि जति बेला एक वर्ष
धेरै गाह्रो हुँदो रहेछ नि त अब यो बाटोमा हिँड्दा धेरै गाह्रो क्या, धेरै काम्ने धाम्ने गराउने, अब के खान पनि नमिल्ने, धेरै बिरामी हुँदै मर्दै बाँच्दै त्यस्तो हुँदै यहाँसम्म आयो।
भनेपछि देवी चढ्दाखेरि धेरै ठुलो तपाईँले त्याग गर्नुभयो, तपस्या गर्नुभयो, कष्ट पाउनुभयो र ज्ञान प्राप्त गरेर सिद्ध हुनुभयो।
हजुर हजुर हजुर
आज देवी तपाईँले जुन खालको देवीलाई पुजिराख्नु भएको छ, देवी सन्तुष्टि हुनुहुन्छ तपाईँबाट?
हजुर। हुनुहुन्छ
तपाईँ जस्तो चेला बनाउँदा देवी खुसी सन्तुष्टि हुनुहुन्छ र तपाईँले उहाँले नै दिनुभएको ज्ञान मार्फत आज सबैको उपचार गरिराख्नु भएको छ।
हुनुहुन्छ। हजुर हजुर।
अब हामी अन्त्य अन्त्य छौँ, के भन्नुहुन्छ तपाईँलाई, तपाईँबाट सेवा लिन चाहनेहरूलाई के भन्नुहुन्छ? सर भनिदिनुहोस्, यो यो उपचार हुँदैछ, हुन्छ, यसरी गर्न सकिन्छ, यदि भएन भने म यो गर्छु भनेर पनि भनिदिनुहोस्। कुन कुन उपचार हुन्छ हजुरकोमा?
अब मेरोमा बुढाबुढीको बिछोड भएको छ भने चाहिँ मिलाएर घरबार गराइदिने मोहन लगाएर, अनि बच्चा बच्ची भएको छैन भने बच्चा बच्ची हुने, अनि पछि घरहरू बाँध्ने, ग्रह दशाको पनि, अनि बाटोहरू केही काम गर्दाखेरि पनि बनेको छैन भने त्यसको लागि बाटोहरू खुलाउने, झारफुक गर्ने, भूत प्रेत लागेको पनि सबै गर्छु।
के यो पासपोर्टहरू फुक्नुहुन्छ?
हजुर फुक्छु,
पासपोर्ट फुकेर विदेश जान सकिन्छ?
सकिन्छ। कसैको भए हुन्न नि विदेश जानु धेरै वर्ष, उसको लागि बाटोहरू खुलाइदिन्छु मैले।
भनेपछि तपाईँकोमा सेवा लिन चाहनेले पासपोर्टबाट फुकेर पनि यदि बारम्बार धाइराख्दा पनि भिजा लागेको छैन भने भिजा पनि लाग्यो र श्रीमान श्रीमती छुटेको छ भने श्रीमान श्रीमती पनि मिलन भयो, कसैको पैसा लामो समयदेखि फसेको छ भने त्यो पैसा उठ्ने वातावरण पनि गराइदिनुहुन्छ।
हजुर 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 गराइदिन्छु।
ठिक छ, यदि हाम्रो यो भिडियो हेरेर तपाईँसँग जोडिन चाहनुभयो भने तपाईँले जति पनि भन्नुभयो त्यो सेवा सुविधा लिन उहाँहरू आउनुहुन्छ पक्कै पनि।
हजुर।
अहिले चाहिँ माता बिदा हुन्छ, नमस्कार।
नमस्ते।